नमस्कार, म प्रमिला खतिवडा। कार्यक्रम स्पटलाइटमा स्वागत छ। दर्शकवृन्द, सरकारले अहिले सामाजिक सञ्जाल नियमन विधेयक 2081 संसदमा प्रस्तुत गरेको छ र यो प्रस्तावित विधेयकका विभिन्न ठाउँमा प्रयोगकर्ताहरूलाई आर्थिक जरिवाना र जेल सजायसम्मको व्यवस्था उल्लेख गरेको छ र यो सँगै अहिले यो विषयको चौतर्फी विरोध भइरहेको छ, आलोचना भइरहेको छ। सरकारले सामाजिक सञ्जाल नियमन विधेयक किन ल्यायो, यसको आवश्यकता के रहेको छ र यसका प्रावधानमाथि किन विवाद भइरहेको छ, यसै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नको लागि कार्यक्रम स्पटलाइटमा आज हामीसँग हुनुहुन्छ अधिवक्ता डाक्टर दिनेश त्रिपाठी। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सर, अहिले सरकारले सामाजिक सञ्जाल नियमन विधेयक 2081 ल्याएको छ र यो अहिले संसदमा विचाराधीन अवस्थामा पनि रहेको छ। यो सामाजिक सञ्जाल नियमन विधेयक आएसँगै यसको आलोचना, टीका टिप्पणी या भनौँ न विरोध सुरु भइसकेको अवस्था छ। यस्तो अवस्थामा जुन सरकारले विधेयक ल्याएको छ नि, कानुन त कानुनको दृष्टिकोणमा, कानुनको नजरमा यो सामाजिक सञ्जाल नियमन विधेयक चाहिँ कस्तो खालको विधेयक हो?
अब पहिलो कुरा म के निवेदन गर्न चाहन्छु भने कि यो सामाजिक सञ्जाल जो नियमन विधेयक छ, यो नियमन भन्दा पनि यो नियन्त्रण गर्ने खालको भयो।
हजुर।
नियमन गर्न सकिन्छ तर नियन्त्रण गर्न मिल्दैन, त्यसलाई निम्ट्यान पार्न सकिँदैन। नेपालको संविधानले अभिव्यक्तिको स्वतन्त्रतालाई एउटा मौलिक हकको रूपमा प्रत्याभूत गरेको छ, ग्यारेन्टी गरेको छ। त्यसै गरी सञ्चारको हक संविधानको धारा 19 ले प्रत्याभूत गरेको छ। त्यसै गरी सूचनाको हक पनि संविधानले ग्यारेन्टी गरेको छ। अब यसको आलोकमा, यसको लाइटमा हामीले हेर्नुपर्ने हुन्छ भन्दाखेरि कुनै पनि यस्ता कानुनले जसले संविधान प्रदत्त मौलिक हकमा, सञ्चारको हकमा या सूचनाको हकमा इन्क्रोच गर्छ, त्यसमा अतिक्रमण गर्दछ, त्यो कुरा चाहिँ स्वीकार्य योग्य हुन सक्दैन। किनभने संविधान भनेको मुलुकको मूल कानुन हो। संसदले कानुन बनाउँदाखेरि संविधानको चार किल्लाभित्र रहेर, फोर कर्नर अफ the कन्स्टिट्युसनभित्र रहेर कानुन बनाउनु पर्ने हुन्छ। संविधानको उपज भनेको संसद पनि संविधानको क्रिएसन हो, संविधानले नै त्यसको सृजना गरेको छ भने त्यसले संविधानलाई नै ओभरराइड गर्ने या त्यसलाई चाहिँ सङ्कुचित गर्ने या त्यसलाई चाहिँ भोइलेट गर्न पाउने अधिकार छैन। अब यसले के गर्यो भने एकदमै अस्पष्ट आधारहरू तोक्यो। जस्तो के भन्यो भने राष्ट्रहितमा को विरुद्धमा लेख्नेलाई 5 वर्ष कैद हुनेछ भनिदियो, 5 लाख जरिवाना हुनेछ भनिदियो।
हजुर।
अब राष्ट्रहित के हो र के होइन भन्ने कुरा चाहिँ पुलिसको अफिसरले परिभाषित गर्न थाल्छ। पुलिस चौकीमा बसेको एउटा मान्छेले चाहिँ के चाहिँ राष्ट्रहितमा छ, के राष्ट्रहितमा छैन भन्ने कुराको चाहिँ निर्क्योल गर्न थाल्ने स्थिति बन्छ र मुद्दा गिरफ्तार हुन सक्ने भयो, मान्छे मुद्दा चल्न सक्ने हो। त्यसकारण अब यी शब्दहरू छन् जुन शब्दहरूको कुनै स्पष्ट परिभाषा दिएको छैन। के गर्दाखेरि राष्ट्रिय हित हुन्छ, के गर्दाखेरि राष्ट्रिय हित हुँदैन या त्यो अराष्ट्रिय हुन जान्छ।
डाक्टर साहबलाई,
यो त पञ्चायतकालको जस्तो भयो, जसलाई पनि यो अन्तर्राष्ट्रिय, यो अराष्ट्रिय तत्त्व भनिदियो।
हजुर, डाक्टर साहबलाई यहाँ केही बुँदाहरू मसँग छन्, यहाँलाई पढेर मैले सुनाउन चाहेँ।
हजुर
हुन त यहाँ पनि जानकार नै हुनुहुन्छ होइन। जस्तो अनुमति नलिई सामाजिक सञ्जाल चलाए चाहिँ 25 लाखसम्म जरिवानाको कुराहरू पनि यसमा उठिएको छ भने राष्ट्रहित प्रतिकूल हुने कार्य गर्ने वा गराउनेलाई 5 वर्षसम्म कैद र 5 लाखसम्म जरिवाना या दुवै सजाय पनि हुन सक्ने व्यवस्था छ।
हजुर।
फेरि साइबर बुलिङ गर्नेलाई 2 वर्ष कैद वा 3 लाखसम्म जरिवाना, साइबर स्टकिङ लाई 3 वर्षसम्म कैद र 5 लाखसम्म जरिवाना या दुवै सजाय। भनौँ न, यी कसैको आइडी ह्याक गरेमा 3 वर्ष कैद वा 25 लाख जरिवाना भनेको छ नि। यो जुन यो विधेयक आएको छ, नियमन विधेयक आएको छ, यो संविधानको कुन धारामा टेकेर ल्याइएको र यो यसका आधारहरू के के छन्, यो ल्याउनु हुन्थ्यो कि हुँदैन थियो त?
अब यो जसरी यो ल्याएको छ, जस्तो यसको यो जुन विधेयक छ त्यसको तिनवटा पार्ट छ जस्तो मलाई लाग्छ। पहिलो पार्ट चाहिँ के छ भने ठिक छ, बाहिरको जुन प्लेटफर्महरू छन्, फेसबुक, इन्स्टाग्रामहरू, यिनीहरू चाहिँ नेपालमा यसको उत्पत्ति भएको होइन, यिनीहरू एउटा ट्रान्सनेसनल कम्पनीहरू हुन्। त्यसलाई चाहिँ नेपालको कानुनको दायरामा ल्याउनुपर्छ, तिनीहरूलाई नेपालमा रजिस्टर्ड गर्नुपर्छ, त्यो कुरा ठिक छ। किनभने उनीहरूले र नेपालमा ट्याक्स पनि तिर्नुपर्छ, किनभने उनीहरूले धेरै ठुलो धनराशि उनीहरूले नेपालमा आय आर्जन गरिरहेको हुन्छन्, उनीहरूले त्यहाँ एडभर्टिज दिइरहेको हुन्छन्। एउटा त्यो पार्ट हो, त्यो ठिक छ। त्यो कुरामा चाहिँ विदेशी जुन कम्पनीहरू छन् प्लेटफर्मको रजिस्ट्रेसन ठिक छ, त्यसलाई चाहिँ नेपालको कानुनअनुसार ट्याक्स लिने कुरा ठिक छ। अर्को कुरा के हो भने अभिव्यक्तिको पनि दुई किसिमको अभिव्यक्ति हुन्छ। एउटा अभिव्यक्ति हुन्छ त्यो चाहिँ प्रोटेक्टेड स्पिच, प्रोटेक्टेड स्पिच भन्नाले के हो भने पोलिटिकल स्पिचहरू, जस्तो कुनै सरकारको आलोचना गर्न पाइन्छ, खबरदारी गर्न पाइन्छ, विचार व्यक्त गर्न पाइन्छ, सरकारमा रहेका मान्छेले गरेका भ्रष्टाचारहरू चाहिँ उजागर गर्न पाइन्छ, यो खबरदारी गर्न पाइयो, यो भनेको चाहिँ प्रोटेक्टेड स्पिच हो।
अभिव्यक्त, हजुर, खबरदारी पनि गर्न पाइयो।
अर्को चाहिँ पार्ट के हुन्छ भने जस्तो कसैको महिलाहरूको चरित्र हत्या गर्ने भयो, अश्लील शब्दमा गाली गलोज गर्ने भयो, अश्लील पोर्नोग्राफीहरू प्रसारित गर्ने कुराहरू भयो, यस्तो कुराहरू चाहिँ अनप्रोटेक्टेड स्पिचहरू हो। त्यसले कुनै सोसल गुड अर्थात् त्यसले समाजलाई हित गर्दैन, अहितकारीहरू छन्। अब अफकोर्स त्यस्तोलाई चाहिँ दण्डित गर्नु जरुरी छ। अहिले चाहिँ मैले के देखिरहेको छु भने सोसल मिडियामा एउटा धेरै ठुलो सङ्ख्यामा अनसोसल एलिमेन्टहरू पनि त्यहाँ हाबी भएका छन् र कतिपय महिलाहरूले र कतिपय व्यक्तिहरूले त्यो उनीहरूको आक्रमणहरू, चरित्र हत्याहरू, गाली गलोजहरू सहन नसकेर एकाउन्टै डिलिट गर्नुपर्ने स्थिति पनि आएको छ। त्यो पार्टमा चाहिँ कारवाही गरिनुपर्छ। तर यो विधेयकको सबैभन्दा प्रब्लमेटिक पार्ट के हो भने जुन कुरा चाहिँ लोकतान्त्रिक समाजको अनुकूल छैन, that has to be deleted from the bill, त्यो चाहिँ राख्न मिल्दैन। के हो भने जस्तो के भनिदियो भने अब कसैको त्यसको चाहिँ दुरुपयोग, कसैले कसैको मा व्यङ्ग्य गर्न पाइएन, आलोचना गर्न पाइएन, त्यो भनेको चाहिँ व्यङ्ग्य गर्न, आलोचना गर्न त्यहाँ एउटा स्पष्ट रेखाङ्कन के गर्नु पर्थ्यो भने कि सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको आलोचना गर्न पाइन्छ। सार्वजनिक पद धारण गरेको व्यक्तिलाई पञ्चायतमा त समेत गाई जात्रामा चाहिँ व्यङ्ग्य गर्न पाइन्थ्यो भने अब अहिले चाहिँ के छ भने व्यङ्ग्य गर्न पाइँदैन भनेर भन्यो, आलोचना गर्न पाइँदैन भन्यो।
पाइन्थ्यो, हजुर।
कसैको चाहिँ के छ भने त्यो कुरामा चाहिँ यो चाहिँ बिल चाहिँ एउटा सबैलाई एउटै डालोमा राखिदिएको छ, एउटै बास्केटमा राखिदिएको छ। को चाहिँ पब्लिक अथोरिटी होल्डर हो? अफकोर्स पब्लिक जुन अथोरिटी होल्डरहरू हुन्, जो चाहिँ सार्वजनिक पद धारण गरेका व्यक्तिहरू छन्, हरेक नागरिकले उनीहरूलाई मन लाग्दो ढङ्गले कानुनको दायरामा रहेर व्यापक रूपमा उनीहरूको आलोचना हुनसक्छ, उनीहरूमाथि व्यङ्ग्य पनि हुनसक्छ, उनीहरूले गरेका अपराधहरू, उनीहरूले गरेका चाहिँ भ्रष्टाचारहरू, त्यो चाहिँ सबै कुरा चाहिँ उजागर गर्न पाइन्छ। तर यहाँ चाहिँ के छ भने त्यस्तो कुनै एक्सेप्सन दिएको छैन।
सामाजिक सञ्जाल नियमन विधेयक आवश्यकता छ, तर यसलाई परिमार्जन गर्नुपर्छ। यहाँको आवश्यक
यसलाई एक्ज्याक्टली म तपाईँ यसलाई चाहिँ कम्प्लिटली रिराइट गर्नु जरुरी छ। र यसलाई के हो भने के कुरा चाहिँ डिफ्रेन्सिएट गर्नु जरुरी छ भने कि एउटा चाहिँ प्राइभेट सिटिजन को हो र यो चाहिँ सार्वजनिक पद धारण गरेको या गभर्मेन्टमा बसेका व्यक्तिहरू अथोरिटी होल्डर को हुन्। एउटा कुरा यसमा के कुरामा चाहिँ एउटा कन्फ्युज भएको देखियो भने अब कसैको पनि आलोचना हुन सक्ने भएन। अब र अर्को कुरा के छ, जस्तो राष्ट्रहित भन्यो, राष्ट्रहितमा चाहिँ 5 वर्ष कैद हुन सक्ने भयो। अब राष्ट्रहित के हो र के होइन, यहाँ त कस्तो छ भने प्रधानमन्त्रीलाई तपाईँले आलोचना गर्नुभयो, मन्त्रीलाई तपाईँले आलोचना गर्नुभयो, उसले गरेको भ्रष्टाचारको कुरालाई उजागर गर्नुभयो भने त्यसलाई के भनिदिनु हो भने यो त राष्ट्रहितको विपरीत भयो। त्यस कारण एउटा कुरा के स्पष्ट हुनु जरुरी छ भने यो कस्तो खालको प्रोटेक्टेड स्पिच हो कि अनप्रोटेक्टेड स्पिच हो। अनप्रोटेक्टेड स्पिच भनेको अफकोर्स त्यो चाहिँ अश्लील गाली गलौज यस्तो कुरो चाहिँ अनएक्सेप्टेबल, त्यो कुरा स्वीकारयोग्य हुन सक्दैन, त्यस्तो व्यक्ति चाहिँ दण्डित हुनैपर्छ।
सक्दैन।
कसै कुनै। र अर्को कुरा यसमा एउटा के पनि हुन्छ भने यसले सबै कुरालाई चाहिँ के छ भने फौजदारी कानुनको विषय बनाएको छ, त्यो पनि मिल्दैन। जस्तो ठिक छ, कसैले मन्त्रीको प्रधानमन्त्रीको आलोचना गर्यो भने प्रधानमन्त्री भए पनि, मन्त्री भए पनि, सांसद भए पनि, सिओ भए पनि उसले के गर्न सक्ने भयो भने उनी गएर चाहिँ अदालतमा गाली बेइज्जती मुद्दा दायर गर्न सक्छन्। तर यहाँ के गरिएको छ भने गाली बेइज्जती मुद्दा दायर होइन कि त्यो भनेको चाहिँ के छ भने व्यक्तिगत मामिला भयो, उनले चाहिँ क्षतिपूर्ति दाबी गर्न सक्ने भए। यसलाई के गरियो भने हरेक चाहिँ के छ भने आलोचनालाई, प्रतिष्ठामा आँच आउने कुरोलाई अब एक्ज्याक्टली सबैलाई के गरियो भने ठिक छ, गाली गलौजै कसैले गर्यो, मन्त्रीलाई प्रधानमन्त्रीलाई कसैले गाली गलोज गर्यो अरे, त त्यसलाई पनि के छ भने यसलाई चाहिँ पुलिस समातेर पुलिस लगाएर समात्ने भन्दा पनि उनले चाहिँ के छ भने आफै अदालतमा जानु, प्रधानमन्त्री आफै अदालतमा जानु पर्यो, गाली बेइज्जती मुद्दा दायर गर्नु पर्यो र चाहिँ के हो भने पुलिस लगाएर समात्नु भएन।
अभिव्यक्ति स्वतन्त्रतालाई नै हनन गर्यो भन्ने टाइपको भयो।
अब यहाँ त के गरियो भने हरेक यिनीहरूलाई त सिल्ड गरियो, कसैले अलिकति आलोचना गर्यो, यदि तपाईँ अथोरिटीमा बसेको व्यक्ति हुनुहुन्छ, सार्वजनिक पद धारण गरेको व्यक्ति हुनुहुन्छ भने अब अहिलेसम्म साइबर क्राइम लगाउँथ्यो, अहिलेसम्म यो सामाजिक सञ्जाल सम्बन्धी जुन कानुन यदि यो कानुनमा रूपान्तरित भयो भने भोलि यो कानुन अन्तर्गत जसलाई पनि थुन्न सक्ने भयो, जसलाई पनि गिरफ्तार गर्न सक्ने भयो, जसमाथि पनि मुद्दा चल्न सक्ने भयो। यसले गर्दाखेरि के छ भने एज if हामी एउटा अधिनायकवादी समाज, as if you are heading toward totalitarian state।
यो सरसर्ती हेर्दाखेरि चाहिँ हजुर
किनभने एउटा के हो भने डेमोक्रेसी भनेको all about free trade of idea, market place of idea। अथोरिटीमा बसेको मान्छेहरूको चाहिँ के छ भने फुलेस्ट एक्सटेन्टमा आलोचना हुनु पर्यो, उनीहरूले गरेका बदमासीहरू, अपराध कर्महरू त्यो सबै उजागर गर्न पाउनु पर्यो। त्यसलाई चाहिँ के छ भने उनीहरूलाई कुनै प्रोटेक्सन प्राप्त छैन। उसको चाहिँ उहाँहरूको चाहिँ के छ भने आलोचना गर्यो, उनीहरूको भ्रष्टाचार उजागर गर्यो भनेर, जसरी अस्ति चाहिँ के छ भने कम्बोडियामा पैसा राख्यो कि राखेन भन्ने कुराको छानबिन छैन, तर त्यो हुसिल ब्लोवरलाई जसले चाहिँ के छ भने त्यसलाई औँल्यायो उसैले समातेर थुन्ने, यो भनेको चाहिँ के छ भने एउटा डेमोक्रेटिक सोसाइटीमा पावरको चाहिँ मिसयुज हो, एब्युज अफ अथोरिटी हो, त्यो चाहिँ गर्न पाइँदैन। यो चाहिँ विधेयकले के गर्छ भने त्यसलाई चाहिँ संस्थागत गर्छ। अर्को यसको खतरनाक पहलु के पनि छ भने यो चाहिँ छद्म नामले चाहिँ आइडी खोल्न पाएन, यो कुरा पनि खतरनाक हो। किनभने राइट टु एनानिमिटी भन्छ क्या, म चाहिँ आफ्नो पहिचान लुकाएर पनि म सरकारको आलोचना गर्छु, म आफ्नो पहिचान लुकाएर पनि चाहिँ के छ भने म केही सृजनाको कुरा गर्छु, कविता लेख्छु, लेख लेख्छु भने त्यसलाई पनि चाहिँ के छ भने अब छद्म चाहिँ आइडी नै खोल्न पाएन भन्ने कुरा चाहिँ खतरनाक कुरा हो। त्यसले के गर्छ भने सरकारलाई को आलोचनालाई रोक्छ, ब्लक गर्छ। किनभने मान्छेलाई चाहिँ छद्म रहने, पहिचान लुकाउने अधिकार पनि छ, राइट टु एनानिमिटी पनि छ। त्यस कारण अब यो कुरामा पनि यो गम्भीर रूपमा आपत्तिजनक छ। अफकोर्स यदि कुनै व्यक्तिले छद्म नामले अब कुनै अश्लील सामग्रीहरू प्रचार प्रसार गर्यो, कसैले चाहिँ समाज विरुद्धको केही कुरा, समाजलाई डाइरेक्ट हानि पुग्ने कुरा गर्यो भने अफकोर्स त्यसको आइपी एड्रेसको आधारमा त्यो समातिन सक्छ र उसलाई मुद्दा चल्न सक्छ। तर उसको चाहिँ के छ भने आफ्नो छद्म नाम भएकै कारणले उसलाई चाहिँ के छ भने क्रिमिनलाइज गर्नु त्यो चाहिँ गलत छ, त्यो चाहिँ मिल्दैन, त्यो अन्तर्राष्ट्रिय सिद्धान्तले गर्दैन। अर्को कुरा के हो भने यो विधेयकको सबैभन्दा खतरनाक एउटा आस्पेक्ट के पनि छ भने यो चाहिँ दण्डको एउटा सिद्धान्त के छ भने कसुरको मात्रा अनुसार सजाय हुनुपर्छ। प्रोपोर्सनालिटी, प्रिन्सिपल अफ प्रोपोर्सनालिटी भनेको के छ भने समानुपातिकताको सिद्धान्त, कसुरको मात्रा अनुसार चाहिँ दण्ड हुनुपर्छ। अब यहाँ के छ भने एकैचोटि 5 वर्ष कैद गरिदिने, 5 वर्ष कैद भनेको पहिलो कहीँ कहीँ चाहिँ 10 वर्ष गरिदिने, कहीँ 1 करोड जरिवाना गर्ने।
फेरि अर्को गल्ती गर्यो भने फेरि 5 को 10 वर्ष गल्ती, 10 वर्ष सजाय हुन्छ।
नेपाल जस्तो यत्रो चाहिँ न्यून आर्थिक आय भएको मुलुकमा 1 करोड जरिवाना, 15 लाख जरिवाना भनेको, 5 लाख जरिवाना भनेको मान्छेले त्यो जरिवाना बापत पनि कैदमा बस्नुपर्ने स्थिति आउँछ। यो चाहिँ साइबर इस्युमा जानकारी नै नभएको व्यक्तिले यो ड्राफ्ट गरे जस्तो छ, त्यसको निरक्षरता चाहिँ प्रकट हुन्छ। यो साइबर इस्युमा, इलेक्ट्रोनिक मिडियाको इस्युमा, इन्टरनेटको बारेमा एक्ज्याक्टली लोकतन्त्रमा यस्तो किसिमको कानुन चाहिँ एक्सेप्टेबल हुँदैन, लोकतन्त्रको लागि त्यो घातक छ।
सिधै भन्दाखेरि जनताको चाहिँ घाँटी निमोड्दैछ सरकारले भनेर भन्न मिल्यो। बाहिर
किनभने लोकतन्त्रमा के हुन्छ भने फ्री फ्लो अफ आइडिया हुनुपर्छ, आइडिया चाहिँ प्रकट हुन पाउनुपर्छ, आइडियाहरूले प्रतिस्पर्धा गर्न पाउनु पर्यो। र चाहिँ के हुन्छ भने फ्री स्पिच भनेको डेमोक्रेसीको लाइफ ब्लड हो, अक्सिजन हो त्यो। जहाँ फ्री स्पिच छैन त्यहाँ डेमोक्रेसी हुन सक्दैन। त्यस कारण के छ भने यो जुन विधेयक आएको छ, यदि यो कानुन बन्यो भने यो हाम्रा धेरै हकहरू चाहिँ कुण्ठित हुन्छन्, हाम्रो चाहिँ अभिव्यक्तिको स्वतन्त्रता नै चाहिँ निमोटिन्छ, सञ्चारको हक नै निमोटिन्छ, मिडियाको फ्रिडम नै निमोटिन्छ। र यसको चाहिँ के हुन्छ भने बदनियतपूर्ण तरिकाले प्रयोग गर्न थाल्छ, किनभने शब्दहरू अस्पष्ट छन्। राष्ट्रहित भनिदियो, अब के हो राष्ट्रहित के होइन, चौकीमा बस्ने पुलिसले व्याख्या गर्न थाल्छ, ल तिमीले त राष्ट्रहित गरेनौ, तिम्रो त अभिव्यक्ति राष्ट्रहितको खिलाफमा छ। अहिले हामी यो चाहिँ हामीले अहिले क्रिटिसाइज गर्दैछौँ सरकारले ल्याएको कानुनको, यो नै राष्ट्रहितको विपरीत तपाईँले कुरा गर्नुभयो भन्दैला भन्ने डर भयो नि त।
डाक्टर साहबले यो भनिरहँदाखेरि मैले एउटा ठ्याक्क सम्झेँ, जस्तो माओवादीको 10 वर्षे जनयुद्धको क्रममा पनि कतिपय माओवादीका नेता कार्यकर्ताहरूले आफ्नो पहिचान लुकाएर सरकार विरुद्धै लडिरहेका थिए, होइन त?
हो, एक्ज्याक्टली। त्यस कारण जस्तो यस्तो हुन्छ, पहिचान लुकाएर अब सामाजिक सोसल गुडको लागि भनौँ न, समाज हितको लागि कुनै विचार व्यक्त गर्छ कतिले। अहिले पनि त अखबारमा जस्तो भन्नुहोस् एकजना लेखक छन्, उनको साहित्यकार जस्तो भनौँ न सौरभ भन्ने आउँछ, धेरैले थाहा छैन सौरभ भन्ने को हो, अनि के उनलाई पुलिस लगाएर थुन्ने?
साहित्यकारहरूको पनि त्यही परिभाषा हुन्छ।
किनभने तिमीले त आफ्नो आइडेन्टिटी लुकाएको हो के हो।
कार्टुनिस्टहरूको पनि त्यस्तै हुन्छ।
आहुति भन्ने आउँछ, एकजना लेखक साहित्यकार छन्, उनको नाम चाहिँ आहुति भनेर आउँछ। अनि आहुति भनेर उनलाई समातेर थुन्ने कि तिमीले आफ्नो किन चाहिँ छद्मनामले चाहिँ किन लेख्यौ, तिम्रो रियल नामले मात्रै लेख्न पाउँछौ भन्ने कुरा हुन्छ नि त। त्यस कारण के हुन्छ भने अफकोर्स यदि सौरभको नाममा, आहुतिको नाममा कुनै एकदमै गम्भीर रूपमा आपत्तिजनक कुराहरू प्रकाशित र प्रसारित हुन्छ भने स्टेटको त्यो चासो र सरोकारको विषय भयो। अब यहाँ त कस्तो भयो भने मानव प्रधानमन्त्रीले यो भयोभरका फेसबुकमा के के कमेन्ट आउँछ त्यो पढेर निगरानी गरिनेछ भनिएको छ। राज्यको काम त्यो चाहिँ सबै फेसबुकको कमेन्ट पढेर बस्ने हो होइन। कहीँ गम्भीर केही चाहिँ त्यसमा भायोलेसन भयो भने त्यसको चाहिँ छानबिन गर्ने कुरा एउटा हो। तर अब निगरानी भनेको त हरेकको कमेन्ट पढेर बस्नु पर्यो।
यो जस्ताको तस्तै पास भयो भने चाहिँ के हुन्छ?
जस्ताको तस्तै पास भयो भने यो चाहिँ नागरिकको अभिव्यक्तिको स्वतन्त्रता खोसिन्छ र यो पोलिटिकल स्पिच पनि क्रिमिनलाइज हुन्छ। सरकारको आलोचना, खबरदारी, भ्रष्टाचारको कसैले उजागर गर्दाखेरि इभन हुसेल ब्लोअरहरू पनि उनीहरूले चाहिँ यो क्रिमिनल जस्टिस सिस्टम को चाहिँ यसलाई फेस गर्नुपर्ने हुन्छ, थुनामा जानुपर्ने हुन्छ। यसले चाहिँ एउटा सर्वसत्तावादी राज, अधिनायकवादी राज्य चाहिँ उत्पन्न हुनेछ। र एउटा कुरा के हुन्छ भने यो एउटा किताब आएको छ, डेमोक्रेसीहरू कसरी मर्दछन्। त संविधानमा चाहिँ परिवर्तन नगरिकन पनि यस्ता कानुनहरू बनाएर संविधानले दिएका जुन अधिकारहरू छन्, स्वतन्त्रताहरू छन्, त्यसलाई चाहिँ साँघुर्याउने कामहरू हुन थाल्नेछ। जसले गर्दाखेरि हाम्रो जुन लोकतन्त्र
हजुर डाक्टर साहब, यो जुन सामाजिक सञ्जालमा जुन हामीले अभिव्यक्त गरिरहेका हुन्छौँ, सरकारप्रति खबरदारी गरिरहेका हुन्छौँ या साङ्केतिक भाषामा हामीले केही कुराहरू भन्न खोजिरहेका हुन्छौँ नि, यसको महत्त्वपूर्ण चाहिँ के रहेको छ? यसको महत्त्व चाहिँ के रहेको छ?
होइन, महत्त्व एउटा के छ भने यसलाई म अब एउटा सिभिक जर्नलिजम पनि भन्न सकिन्छ। जस्तो भन्नुहोस् न, तपाईँको यो मिडियामा एउटा गृहिणी, सामान्य गृहिणी या एउटा किसान या एउटा चाहिँ मजदुर या एउटा ट्याक्सी ड्राइभरको इन्टरभ्यू कहिलेकाहीँ भक्स पपुलीमा होला, तर सामान्यतया आउँदैन नि। तर यो सोसल मिडियामा के हुन्छ भने एउटा सामान्य मजदुरले पनि आफ्नो पीडालाई, आफ्नो समस्याहरूलाई चाहिँ अभिव्यक्त गर्न सक्छ नि त, होइन, आफ्नो विचार व्यक्त गर्न सक्छ नि। कतिपय कुराहरू कस्तो भएको छन् भने त्यो मिडिया, सोसल मिडियामा आएको व्यापक चाहिँ के छ भने एउटा खबरदारीले पनि कानुनको कार्यान्वयन भएको छ।
यसलाई नि डाक्टर साहब यो मानवाधिकारको पाटोबाट पनि हेर्न मिल्यो होला नि होइन? मानवाधिकार संरक्षणको चाहिँ दृष्टिकोणबाट साइबर स्पेसमा पनि त अभिव्यक्ति स्वतन्त्रताको बारेमा त केही न केही होला होइन?
एक्ज्याक्टली यस्तो छ होइन। यसमा यस्तो छ, मान्छेले आफ्नो विचार, चाहे त्यो प्रिन्ट मिडिया होस्, अब पहिला त प्रिन्ट मिडियामै मात्रै हुन्थ्यो, प्रिन्ट मिडिया होस्, इलेक्ट्रोनिक मिडिया होस्, टेलिभिजन होस्, इन्टरनेट होस् या यो यस किसिमको सोसल मिडिया प्लेटफर्म होस्, कुनै पनि माध्यमद्वारा अभिव्यक्तिको स्वतन्त्रता चाहिँ के छ भने सेन्ट्रल हो, तर त्यसको माध्यम फरक फरक हुनसक्छ। अब अहिले यो सोसल मिडियाको जुन इमर्जेन्स हो त्यो हाम्रो टाइममा एउटा धेरै ठुलो एक्साइटिङ डेभलपमेन्ट हो, एकदमै क्रिएटिभ डेभलपमेन्ट हो। यसले गर्दाखेरि के छ भने आम मान्छेकोले पनि भोइस पाएको छ, आवाजविहीनहरूले पनि आफ्नो चाहिँ आवाज पाएका छन्, उनीहरूको आफ्नो आवाज चाहिँ प्रकट गर्न सक्ने भयो नि त, करोडौँ मान्छेले विचार व्यक्त गर्न सक्ने भयो नि। पहिला त प्रिन्ट मिडिया हुँदाखेरि कति नै स्पेस हुन्थ्यो, एउटा साप्ताहिक पेपर हुन्थ्यो, त्यसमा एउटा आर्टिकल छापिन्थ्यो, त्यही दैनिक आयो अलिकति हरेक दिन चाहिँ नयाँ नयाँ मान्छेले लेख लेख्न पायो। तर अहिले सोसल मिडियाले गर्दाखेरि एकसाथ चाहिँ के छ भने लाखौँ करोडौँ मान्छेहरूको चाहिँ विचार आइरहेको हुन्छ नि, कहीँ न कहीँ यसले सोसाइटीलाई इम्प्याक्ट पारिरहेको हुन्छ र त्यहाँ चाहिँ के छ भने छलफलहरू भइरहेको हुन्छ, बहसहरू भइरहेको हुन्छ। त्यस कारण यसको चाहिँ it's very powerful. यसले चाहिँ के छ भने पोलिसी निर्माणलाई पनि यसले प्रभावित गर्छ, राष्ट्रको चाहिँ राज्यले गरेका गलत कामहरूलाई कति रोक्न लगाउँछ यसले, नयाँ कानुन बन्ने कुरालाई पनि यसले मद्दत गर्छ। अफकोर्स त्यहाँ भएको एउटा जमात कस्तो छ भने त्यो चाहिँ एन्टी सोसल एलिमेन्ट पनि छ। त्यो एन्टी सोसल एलिमेन्टलाई अफकोर्स त्यसलाई कानुनको दायरामा ल्याउनै पर्यो। सेक्सटर्सन भनिएको छ, एक्सटर्सनको कुराहरू छ, चाहिँ अश्लील सामग्रीहरू पस्किने कुराहरू छ। अफकोर्स त्यो भनेको प्रोटेक्टेड स्पिच होइन, त्यो चाहिँ त्यस्तो स्पिचले कुनै प्रोटेक्सन पाउँदैन। तर जुन पोलिटिकल स्पिचहरू छ त्यो स्पिचले चाहिँ के छ भने प्रोटेक्सन पाउँछ। त्यो चाहिँ त्यसलाई संरक्षण गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ निम्त्यान गर्न पाइँदैन।
त्यसलाई चाहिँ प्रतिबन्धित गर्न पाइँदैन।
यो प्रतिबन्धको कुरा गर्दाखेरि चाहिँ धेरै जसो कुराहरूमा चाहिँ कम्युनिस्ट नेताहरू चाहिँ सामाजिक सञ्जालमा स्वतन्त्रताको चाहिँ विरोध गरिरहेको देखिन्छ कि?
अब यस्तो छ, अब उहाँहरूको कुरो पनि बुझिन सक्नु छ। जस्तो यो अहिले यो जुन विधेयक हो, यो विधेयक यो माओवादीको पालामा यो ड्राफ्ट भयो। अब अहिले उहाँहरू अपोजिसनमा हुनुहुन्छ अनि यसको विरोध गर्दै हुनुहुन्छ। त यो चाहिँ नेपाली राजनीतिमा एउटा चरम अवसरवादिता व्याप्त छ। आफू सत्तामा हुँदाखेरि एउटा कुरा गर्ने र विपक्षमा हुँदाखेरि फेरि अर्को कुरो गर्ने।
हजुर।
त सत्तामा हुँदाखेरि त्यसै कानुन ल्याउने, स्वतन्त्रता विरोधी कानुन ल्याउन खोज्ने, र अपोजिसनमा भएपछि त फेरि अनि चाहिँ स्वतन्त्रताको चाहिँ वकालत गर्ने। यो पनि नेपाली राजनीतिको एउटा चरम चाहिँ के हो भने अवसरवादिता हो। यो सिद्धान्तहीनताको एउटा पराकाष्ठा हो। सत्तामा भए पनि प्रतिपक्षमा भए पनि बोली फेरिनु भएन। त्यो चाहिँ तपाईँको सत्तामा भएको कारणले वा नभएको कारणले तपाईँको चाहिँ जुन पोजिसन हो त्यो चेन्ज हुनु भएन। तर यहाँ त के देखियो भने सत्तामा हुँदाखेरि एउटा बोली, प्रतिपक्षमा हुँदाखेरि एउटा बोली, कि हामी भोलि फेरि अपोजिसनमा जानुपर्छ, यो कानुन फेरि हामीमाथि नै यसको प्रहार हुन्छ भन्ने कुरा बिर्सनुहुन्छ। अनि प्रतिपक्षमा हुँदाखेरि ल यसले त हामीले सखापै गर्न थाल्यो, अब यसले त हामीमाथि प्रहार गर्छ भन्ने लाग्न थाल्यो भन्ने लाग्छ मलाई।
जस्तो जनताले पनि नेताहरूलाई नै गाली गरिरहेको हुन्छ नि त खास गरेर हैन। अनि नेताहरू चाहिँ भ्रष्ट नभएदेखि, राम्रो भएदेखि यस्ता सामाजिक सञ्जालको नियमनको आवश्यकता पर्दैन थियो कि?
एक्ज्याक्टली यदि नेताहरू सुध्रिने हो भने, सचिने हो भने, गलत काम नगर्ने हो भने डराउनै पर्दैन नि, होइन? त्यो त झन् उहाँलाई फाइदा हुन्छ, किन राम्रो काम गर्नु भने पिपुलले उहाँलाई प्रशंसा गर्छ। तर खराब काम गर्नुभयो भने अनि आफू चाहिँ नसचिने, आफू चाहिँ भ्रष्टाचार गर्नुपर्ने, आफू चाहिँ अपराध गर्नुपर्ने र जनताले चाहिँ उनीहरूको गुणगान गाइदिनु पर्ने, यो खालको जुन मनोविज्ञान हो त्यो चाहिँ त अलोकतान्त्रिक मनोविज्ञान हो। ठिक छ, तपाईँले माथि कसैले गाली गलोजै गर्यो, तपाईँले अपमानै गर्यो भने पनि तपाईँले चाहिँ के छ भने पुलिस लगाएर थुन्न मिल्दैन। तपाईँले के गर्न सक्नुहुन्छ भने तपाईँ आफै अदालत गएर गाली बेइज्जतीको मुद्दा हाल्न सक्नुहुन्छ। त्यो अलरेडी कानुनमा बन्दोबस्त छ। साँच्चीकै भन्यो भने अहिले नेपालमा पर्याप्त कानुनी बन्दोबस्त छ, यो कानुनको आवश्यकतै छैन।
यो अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यसको प्रावधान के होला डाक्टर साहब? जस्तो अब फरक फरक देशमा फरक फरक नियम कानुन त होला नै, तर सामाजिक सञ्जाल विधेयकको विषयमा यतिको कानुन चाहिँ अन्तर्राष्ट्रिय देश।
होइन, सामान्यतया के हुन्छ भने अब जुन इन्टरनेटको प्रयोग गरेर जुन फ्रडहरू गरिन्छ त्यो एउटा कुरा हो। त्यसमा मान्छेलाई चाहिँ ब्ल्याकमेलिङको कुराहरू हुन्छ, अफकोर्स त्यसलाई चाहिँ दण्डित गर्नुपर्छ। त्यसका लागि चाहिँ सामाजिक सञ्जाल विधेयक कतिपय कुराहरू यसमा के कन्फ्युजन छ भने इन्टरनेटद्वारा हुने ठगीलाई पनि सामाजिक सञ्जाल विधेयकमा यसलाई तान्न खोजिएको छ, गाली बेइज्जतीको कसुरलाई पनि यसमै तान्न खोजिएको छ भन्दाखेरि र पोलिटिकल एउटा स्पिचलाई पनि यसमै क्रिमिनलाइज गर्न खोजिएको छ भन्दाखेरि के छ भने यसमा धेरै किसिमको सबै कुरालाई एउटै बास्केटमा राखिएको छ। त्यो एउटा जुन क्ल्यारिटी अफ थट छैन, जुन यो कानुनको ड्राफ्ट गर्दाखेरि जुन एउटा क्लियर माइन्ड चाहिन्छ, क्लियर थट चाहिन्छ र यसको चाहिँ जुन जटिलता हो, इन्टरनेटको जटिलता, सामाजिक सञ्जालको जुन जटिलता हो, त्यसलाई कम्प्लिट बुझेको हुनुपर्छ। अब यसमा त्यो बुझेको छैन। र अर्को कुरा के गरिएको छ भने सरोकारवालाहरूसँग, एक्सपर्टहरूसँग कुनै यसमा छलफल गरिएको छैन। त्यो छलफल नगरेको कारणले गर्दाखेरि पनि धेरै चाहिँ यो कन्फ्युजन यसमा प्रकट भएको छ।
भनेपछि यो विधेयक, यो कानुनको ऐनको चाहिँ आवश्यकता अहिले तत्कालै चाहिँ नेपालमा छैन।
मेरो विचारमा अब होइन, केही कुराहरू यसमा जुन आएको छ त्यसलाई चाहिँ ल्याउन सकिन्छ। तर एउटै कुरा म के भन्छु भने यसलाई कम्प्लिटली रिराइट गर्नुपर्ने हुन्छ।
जस्तो यहाँले अब रिराइटको कुरा गर्दै गर्दाखेरि चाहिँ अभिव्यक्ति स्वतन्त्रलाई खुम्चिन नदिनको लागि चाहिँ के के बुँदाहरू चाहिँ रिराइट गर्नुपर्छ त?
अब मेरो विचारमा अभिव्यक्तिको पहिलो कुरा जुन राष्ट्रहित विपरीत भन्यो, राष्ट्रको सार्वभौम सत्ता, यो सबै जुन भन्यो नि, त्यो चाहिँ के हो, के गर्दाखेरि राष्ट्रको अहित हुन्छ, त्यो कुराको चाहिँ स्पष्ट परिभाषा नगरिकन, किनभने भेग कानुनमा यदि तपाईँले एकदमै अस्पष्ट र व्यापक अर्थ लाग्ने शब्द प्रयोग गर्नुभयो भने त्यो स्वतन्त्रताको लागि घातक हुन्छ।
क्लियरिटी चाहियो। हजुर।
किनभने के हुन्छ भने नागरिकको स्वतन्त्रता चाहिँ असीमित छ, त्यो चाहिँ प्यारामाउन्ट हो। त्यो एउटा कम्पेलिङ रिजन नभइकन, एउटा जस्तो नागरिक अधिकारको, राजनीतिक अधिकारको जुन अन्तर्राष्ट्रिय चाहिँ कानुन छ, त्यसमा के भन्छ भने एउटा डेमोक्रेटिक सोसाइटीलाई का लागि जति आवश्यक हुन्छ त्यति मात्रै प्रतिबन्ध लाग्न सक्छ। जस्तो के हुन्छ भने संविधानले पनि के भन्यो भने विचार र अभिव्यक्तिको स्वतन्त्रता छ, तर त्यसमा मुनासिब प्रतिबन्ध मात्रै लाग्न सक्छ, रिजनेबल रेस्ट्रिक्सन। त हामीले एउटा के बुझ्नु पर्यो भने जुन हामी रेस्ट्रिक्सन लगाउन खोजिँदैछ त्यो मुनासिब छ कि छैन, त्यो तर्कसङ्गत छ कि छैन, त्यो औचित्यपूर्ण छ कि छैन, त्यो विवेकसम्मत छ कि छैन, त्यसको आधारमा यो हेरिनुपर्छ। त्यसकारण अहिले जुन चाहिँ यो प्रतिबन्ध लगाउन खोजिएको छ विचार र अभिव्यक्तिको स्वतन्त्रता, त्यसमा चाहिँ के छ भने यो मुनासिब छैन। यसको जुन शब्दावली छ त्यो शब्दावली चाहिँ एकदमै ब्रोड अर्थ लाग्ने, व्यापक छ, त्यो चाहिँ डिलिमिट गरिनु जरुरी छ र त्यसको चाहिँ ठ्याक्कै के कुरा, के लक्ष्य हासिल गर्न खोजेको हो र के शब्द राखिएको छ त्यो शब्दको लागि चाहिँ के छ भने एउटा चाहिँ क्लियर कट डेफिनेसन हुनु जरुरी छ।
जस्तो डाक्टर साहबलाई एउटा कुरा ठ्याक्क सम्झिए भने मैले भन्न चाहिहालेँ, जस्तो 1972 सालताका अफगानिस्तानको काबुलका महिलाहरू भनौँ न, उनीहरू स्कुल जान्थे, कलेज जान्थे, स्कर्ट लगाएर जान्थे, बुर्का लाउनु पर्दैन थियो। पछि तालिबानहरूले चाहिँ धर्मको नाममा, क्रान्तिकारीको नाममा चाहिँ, क्रान्तिको नाममा चाहिँ फेरि प्रतिबन्ध गरे। अहिले हाम्रो नेपाल पनि फेरि त्यही अधोगतितर्फ जान लागेको त होइन भन्ने सन्देश हो कि होइन?
अनि यो चाहिँ हो एक्ज्याक्टली यो चाहिँ जुन कानुन छ, जुन विधेयक पेश गरिएको छ, यो प्रतिगामी छ। यसले संविधानलाई चाहिँ साँघुर्याउने खालको छ। संविधानले चाहिँ एउटा उदार बन्दोबस्त गर्यो, अन्तर्राष्ट्रिय कानुनलाई टेकेर त्यसले बन्दोबस्त गर्यो, मानवाधिकारको विश्वव्यापी घोषणापत्रलाई ध्यानमा राखेर यो मौलिक हकको बन्दोबस्त गर्यो, नागरिक तथा राजनीतिक अधिकारको जुन अन्तर्राष्ट्रिय महासन्धि छ त्यसलाई चाहिँ ध्यानमा राखेर यो संवैधानिक प्रबन्ध गरिएको छ। तर यो कानुनले के गर्यो भने त्यसमा चाहिँ स्याडो, त्यसमा चाहिँ ग्रहण लगाउने काम गरेको छ।
मैले डाक्टर साहबलाई अन्त्यमा
अर्थात् संविधान जस्तो यो यसको खतरनाक पहलु के छ भने संविधानले अधिकार दिने र यो चाहिँ कानुन बनाएर त्यो अधिकार खोस्ने भनेपछि त जबकि कानुन बनाउँदाखेरि त्यो संविधानको मातहतमा बन्नुपर्छ, under the constitution, under the four corner of the constitution, संविधानले दिएको अधिकारमा चाहिँ ग्रहण नलाग्ने गरी, त्यसमा कुनै आँच नआउने गरी पो कानुन बनाउनुपर्छ।
हजुर
त यसले के गर्यो भने त्यसलाई चाहिँ इन्क्रोच गर्यो, त्यसमा चाहिँ के छ भने बाधा उपस्थित गर्यो, त्यसमा कुण्ठा उपस्थित गर्यो। त्यस कारण यो चाहिँ एक्सेप्टेबल छैन।
अन्त्यमा एउटा प्रश्न सोध्न चाहेँ। जस्तो डाक्टर साहब, यो जुन सामाजिक सञ्जाल नियमन विधेयक जसरी यहाँलाई मन परेन, मन पर्यो मन परेन आफ्नो ठाउँमा छ, यो विरुद्ध चाहिँ सरकार विरुद्ध रिट दिन सकिन्छ कि सकिँदैन?
होइन, सकिन्छ, तर अहिले त संसदमा यो विचाराधीन छ। यदि यो जस्ताको तस्तै पास भयो भने मलाई लाग्छ यो अदालतमा चाहिँ यसलाई च्यालेन्ज हुनेछ। यसको कसैले पनि च्यालेन्ज गर्न सक्छ, कुनै पनि नेपाली नागरिकले। संविधानको धारा 133(1) मा यो बन्दोबस्त गरिएको छ कि कुनै कानुन संसदले बनायो र त्यो संसदले बनाएको कानुन मौलिक हकमा चाहिँ एउटा चाहिँ बन्देज लगाएको छ, मौलिक हकलाई कुण्ठित गरेको छ, साँघुराएको छ भन्ने लाग्यो भने कुनै पनि नेपाली नागरिक सर्वोच्च अदालतलाई गुहार्न सक्छ। किनभने जनप्रतिनिधिहरूले जनताको भोट लिएर आउने र जनताको अधिकारै खोस्ने गरी कानुन बनाउन मिल्छ? अलिकति त लज्जा उहाँहरूलाई हुनु पर्यो नि त। जनताले जसले भोट दिएको छ त्यसैको अधिकारको खिलाफ हुने गरी, त्यसको अधिकारै खोस्ने गरी त कानुन बनाउनु भएन, होइन?
तानाशाही प्रवृत्ति देखियो भन्ने भयो।
त्यसकारण उहाँहरूले पनि के छ भने यसमा पार्टीको व्हिप दासत्व स्वीकार गर्ने होइन। पार्टीको व्हिप पनि यहाँ के छ भने दुरुपयोग भइरहेको छ। पार्टीको व्हिप दुईवटा कुरामा मात्रै लाग्न सक्छ, या त त्यहाँ विश्वास र अविश्वासको प्रस्ताव छ भने अफकोर्स सरकारी ढल्ने कुरामा व्हिप लाग्न सक्छ, बजेट पास फेल हुन थाल्यो भने त्यहाँ चाहिँ व्हिप लाग्न सक्छ। यो भनेको त के हो भने यो त नागरिकको अधिकारसँग सम्बन्धित कुरा छ। यसमा व्हिप लगाएर अनि जनविरोधी कानुन बनाउने, मानवाधिकार विरोधी कानुन बनाउने।
हस् डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much, thank you so much.
हस्, धन्यवाद सर।